धर्मनिरपेक्षता, यो सेक्युलरिजम, यो त पश्चिमा इतिहासको उपज हो। हामीले किन ल्याएको थियो? हाम्रो त जगैमा रहेछ, सांस्कृतिक जगमा नै रहेछ, नेपाल राष्ट्रको जगमै, दिव्य उपदेशमै भनेको जगमा रहेछ। यो नक्कलवाद के, यो विकृत वामहरूको नक्कलवादबाट आएको हो यो। हेर्नुहोस्,
यो त खोज्दै खोज्दैनन्, बुझ्दै बुझ्दैनन्, देख्दै देख्दैनन्, देखे पनि अनदेखा गरिदिन्छन् कि।
अब भन्नुहोस् न, तपाईँ जानुहुन्छ इन्द्राणीमा बालकुमारी गएर चाहिँ पूजा टिका लाउनुहुन्छ, बगलामुखीमा टिका लाउनुहुन्छ पुजारीबाट, है दलित छ पुजारी, लाउनुहुन्छ होइन,
मनोकामना मगर पुजारी छन्।
छ होइन। अब यो कुरो हाम्रो चाहिँ वास्तवमा हाम्रो चाहिँ बलियो पक्ष भने यो
अनि यहाँ किन भनिन्छ त सर यो हिन्दू धर्म भनेको के अरे ब्राह्मणवादी धर्म हो, बाहुनहरूको धर्म हो, यो जनजातिको धर्म होइन, जनजाति विरोधी धर्म हो, यसले विभेद गर्छ, महिलामाथि विभेद गर्छ, अरू जातमाथि विभेद गर्छ, त बाहुनहरूको धर्म हो भनिन्छ नि। तपाईँले यति उदाहरण दिइसक्नुभयो, व्याख्या यसरी गरिन्,
शुद्ध शुद्ध विकृत वामवादको उपज। अहिले यो देश यो दुर्भाग्यपूर्ण हालतमा पुगेको, मैले त्यसलाई विकृत वामवाद भन्ने गरेको छु। मलाई वामवादसित मलाई चाहिँ लेनिन, माओचेतुङ, होचिमिनसँग मलाई के भन्नु छैन, म तिनलाई एडमायर गर्छु, एकदम पूजा गर्छु, नमस्ते गर्छु, किनभने उनले आफ्नो देश बनाए होइन। हाम्राहरूले लेनिनवाद भन्ने, मार्क्सवाद भन्ने, माओवाद भन्ने गर्ने दलालवाद, त्यो पनि सबभन्दा निकृष्ट तरिकाको होइन। समाजवाद बिपीको भनेर चाहिँ पोस्टर राख्ने, कृष्णप्रसाद भट्टराई र गणेशमानलाई पार्टीबाट नै घोक्राउने होइन, अनि तस्बिर राख्ने के अधिकार यी फटिचरलाई?
गोब्रे ठ्याक लाउने।